म इङवा सुब्बा। मेरो नाम इङवा। इङवाको अर्थ लिम्बू भाषामा भाले भन्ने बुझिन्छ। म भाले बास्ने समयमा जन्मिएको भएको कारणले गर्दा मेरो बुवाले मेरो नाम इङवा राखिदिनु भएको हो। तेह्रथुमको हावापानी पाखा पखेरुमा खेली हुर्की आजभन्दा 6 वर्ष अगाडि काठमाडौँ बसाइसराई गरेर आएँ। खाना बनाउने र खुवाउने मेरो सोखलाई निरन्तरता दिँदै सेफ नेपाल 2024 मा तेस्रो स्थान हासिल गर्न सफल भएँ। यही खाना बनाउने खुवाउने यात्रालाई नेपाली मौलिक खानाहरूको महत्त्व संसारभरि देखाउने उत्कर्ष इच्छा अनुसार आज म हजुरहरूलाई मेरो जन्मथलो, मेरो गाउँ तेह्रथुम जिल्लाको म्याङलुङ गाउँमा लाँदैछु, जहाँ म हाम्रो आदिवासी जनजातिहरूले युगदेखि प्रयोगमा ल्याएको जाँड रक्सी बनाउने प्रयास गर्नेछु। आदिवासी समुदायमा जाँडलाई पवित्र मानिन्छ। यस समुदायले भन्दै मान्दै आएको संस्कार संस्कृतिमा जाँड रक्सीको आवश्यकता पर्छ। आफूले उब्जाएको अन्नलाई पकाएर मर्चाले कुहाएर जाँडको निर्माण हुन्छ।
हरि, शशि, आऊ है कोदो फल्नुलाई ढेकीमा, म त गएँ है। आमै, तिमीहरू स्कुल गएको हो नानी हो? अनि के खाजा लगेर गयो त?
के खाजा?
अघि आइपुगिसक्यो केटी हो। अब सुरु गरौँ ल कोदो फल्नु।
आज म र मेरो दुईजना साथी शशि र हरि मिलेर जाँड अनि रक्सी दुवै बनाउन गइरहेछौँ। पहिला जाँड पकाउनको लागि कोदो फलिन्छ। कोदोलाई ढिकीमा कुटेर वा ओखलीमा कुटेर सफा बनाउनलाई फल्नु भनिन्छ।
आएन हरि चाहिँ आयो कि आएन? केटी हो, फाक्चा वाचा गरेर छिटो आऊ है, यहाँ ढिलो भइसक्यो।
आयौँ है, आयौँ।
ए लु, आइपुग्यो, लु छिटो हौ, ढिलो भइसक्यो यहाँनिर।
आइपुगौँ, आइपुगौँ।
अब एकजनाले आगो फुकौँ अनि यो पखाल पुखुल पारौँ अनि छिटो पछि छिपिँदैन जाँड त।
फलिसकेको कोदोलाई फेरि राम्ररी धोएर ठुलो फर्सीमा पकाइन्छ।
गयो के थियो?
टिक्का हाल्नु न यो। हो, आज हामीले उयो गरेर
भाँचिएन अन्त काट्नु।
भोगटेको पात लिनु गएको है हामी। आया हो, भोगटेको पात खोज्नु हो को अब होइन, हामी त सधैँ किनीमा। अब यसको यो पाकिसक्यो र जाँड है। अब ल्यायौँ है पात सस्या पाक्यो, अरू लगभग पाक्छ होला भन्नु। ए पाक्नु अब अहिले त हामी यस्तो खालको पैसा खाँदैनौँ। नेपालमा फलिसकेको छ। झिक्का लगाउँछौँ है, भोलि पर्सि लगाउने रातो आउँछ।
निस्किन्छ।
आमै खेसुङ त टन्नै रहेछ नि, कस्तो दामी। यो अलिअलि यस्तो किरा पर्नु थालेपछि चाहिँ झन् मिठो होइन शशि?
हो नि।
मर्चा त टन्नै यस्तो राम्रो मर्चा भएको रहेछ। इस, यो उसले माउले मिठो हुन्छ, गुलियो हुन्छ। मर्चा पनि अब मजाले घुन लागेको रहेछ, अब मिठो खालको मर्चा रहेछ। मर्चा चाख्नु पर्यो अलिकति। मिठो छ। अमिलो छ भने मर्चा अमिलो छ भने यसो जिब्रोमा लाउँदा अमिलो भइहाल्छ, त्यो चाहिँ चलाउनु हुँदैन। ए चिम्टाले उयो कोइला निकाल्दा हुन्छ है शशि, कोइला निकाल्दा हुन्छ है।
तातो भयो कि यो समाउनु सकिएन अरे, चलाउनु बेला भयो।
ए चलाउँ न एकचोटि, चलाउनु भयो।
तातो रहेछ,
तातो पक्से
तातो रहेछ।
लु, हाप्लाको लागि हामी त रेडी भयो नि।
अब यो पाक्दैछ, एकखेप चलाएर छोप्ने त्यसपछि।
पाकेको कोदोलाई मान्द्रोमा भिजाइन्छ। यसमा मर्चा मोलेर भोर्लाको पातले ढाकेको थुन्से या गहिरो डालोमा राखिन्छ। अब राखेको 3 दिनपछि तयार हुन्छ, जसलाई हामी जाँड उठ्यो भन्छौँ।
बजारमा
नाति यहीँ
यसको माथिबाट छोप्ने ल्याउनु भोलिमा
छोप्दिनु न, भरे अरू ल्याएर छोप्न त तातो हुन्छ नि फेरि।
तातो बनाएर भरे अब यो पर्सिसम्ममा उठ्छ, मिठो उठ्छ होइन। अब आज रक्सी पार्नु पर्यो, अब भरे पाहुना आउँदैछ। यो पानी त ठिकै छ, छोक्रा लिएर आउनु पर्यो।
उठेको जाँडलाई घ्याम्पामा राखेर वर्षौँसम्म खान सकिन्छ। लामो समय राखिएको जाँडलाई छिप्पिएको भनिन्छ।
हावाले त आगो बल्नु दिँदैन क्या।
अब अस्ति राखेको जाँड छिप्पिसकेको छ। अब यसलाई रक्सी बनाउन मिल्छ। रक्सी बनाउनको लागि सबैभन्दा पहिला आगोमाथि ठुलो फसी भाँडामा जाँड राखिन्छ। जाँडमा केही पानी पनि मिसाइन्छ। फसीमाथि यागाङमा राखिन्छ। यागाङमालाई नेपाली भाषामा पैनी पनि भनिन्छ। माटोको भाँडोको रूपमा बनाइएको यागाङमाको फेदमा प्वाल हुन्छ, जसले गर्दा जाँड तातिएको बाफ माथि निस्कन सजिलो हुन्छ।
यो चाहिँ पैनी हो, यो चाहिँ नानी हाँडी भन्छ। यसमा चाहिँ थोरै पानी छ, यसले चाहिँ बाफ बनाउनलाई मद्दत गर्छ।
यागाङमा बीचमा एउटा सानो माटोको भाँडा राखिन्छ, जसलाई नानी भनिन्छ। माथिल्लो भागमा बाता राखिन्छ। बाता धातुको हुन्छ। उम्लिएको पानीको बाफ बाहिर निस्कन नदिन फसी, यागाङमा र बाता बीचको भागमा खरानी र हिलो माटोले लेप गरिन्छ वा कपडाले बेरिन्छ, जसलाई हामी फेटा भन्छौँ।
आउनु पर्ने रक्सी चाहिँ चाख्नु मिठो नहोस्। यो चाहिँ कोदोको पिठो, नयाँ कोदोको पिठोलाई चाहिँ हामी यसो गरेर तातो पानीले मुसेर यसरी मिठो मिठो आयो रक्सी त मिठै आउँदो रहेछ।
बातामा राखिएको पानी तातिएपछि फेरिन्छ। सामान्यतया 6 पटक पानी फेरिन्छ। छिट्टै उतारे पनि हुन्छ।
यो त लेख्नुपर्छ, नभए बिर्सिहाल्छ पो। अहिले एकछिनमा यताउता गर्दा गर्दा एक पानी उत्र्यो है लु।
छिटो उतारिएको रक्सीलाई उत्कृष्ट मानिन्छ। 3 पानी रक्सी भनेर प्रचलित रक्सी छिट्टै उतारिएको रक्सी हो। रक्सी उतारेपछि कतिको राम्रो बन्यो भनेर आगोमा हालेर जाँच गरिन्छ। राम्रो रक्सीमा झ्वार्र आगो पर्छ।
तातो छ होला। साह्रै तातो त छैन। लु आखे ल रे, लु छोचो चोके।
राम्रो पटो संसार पुग्ने पर्यो। आगो पुगेको छ है कान्छा, पर आगो त।
कस्तो मजाले पाकेको छ हेर्नु त
भन्दा।
है। त्यो दुईजना चेस गरौँ न। हो म त नि यो पपन्दा चेस।
ओहो मिठो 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 मिठो, ऊ मिस्त्री हालेको जस्तै मिठो।
कडा आएछ, गुलियोवाला आएछ, गुलियोवाला आएछ अरे जोडियो।
माथि माथि लेखैमा लेखैमा चढ्ने लेख बिर्ख खल्लेमा देख्ने हौ भक्तिर्ख।
हो भक्ति खा है तिमीमा।
रक्सीले मात्र
लु रक्सीले लाग्यो हो जोडी हो।
लाग्यो। अनि यति मिठो भएपछि लाग्ने त भइगयो नि।
मारे।
सुरिलो सल जे sang
पुग्छ है।
आई जे sang ए